नमस्कार। आज अर्थात् साउन 30 गतेदेखि स्वस्तिक लघु वित्तले जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ। यो भिडियोमा यहाँहरू समक्ष स्वस्तिक लघु वित्तले निष्कासन गर्न लागिराखेको आइपिओको सामान्य इन्फर्मेसन हेर्नेछौँ। त्यस्तै कम्पनीको फन्डामेन्टल के कस्तो छ त्यो पनि हामी हेर्नेछौँ। अनि सेकेन्डरी मार्केटमा यसको प्रदर्शन कस्तो रहला त, प्राइस कतिसम्म पुग्ने सम्भावना छ, कस्तो खालको कम्पनी हो, यो विश्लेषण गर्नेछु। त्यस्तै कति किता भर्ने भन्ने सन्दर्भमा पनि जानकारी प्रदान गर्नेछु र आइपिओसँग रिलेटेड महत्त्वपूर्ण अन्य पाटाहरू पनि एनालिसिस गर्नेछु। विषयवस्तुतिर यहाँहरूलाई लग्न चाहन्छु। सबैभन्दा सुरुमा यो आइपिओसँग सम्बन्धित महत्त्वपूर्ण डाटाहरू हेरौँ है त। यो माइक्रो फाइनेन्स अन्तर्गत पर्ने कम्पनी हो। 1,95,195 किता यसले जनरल पब्लिकको लागि इस्यु गर्दैछ, प्रति किता 100 को दरले। इस्युड अमाउन्ट रहेको छ 1 करोड 95 लाख। इस्यु म्यानेजर रहेको छ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ। त्यस्तै आज साउन 30 गते अर्थात् अगस्त 14 तारिकदेखि खुल्दैछ र यो बन्द हुँदैछ भदौ 3 अर्थात् अगस्त 19 तारिकबाट। यसको चाहिँ यो प्रमोटर पब्लिक रेसियो 60-40 को रहेको छ र यो 40%लाई पनि employee, mutual fund, migrant workers, general पब्लिकमा divide हुन्छ। नर्मल्ली जनरल पब्लिकको लागि चाहिँ जुन आज हामीले भर्न आँटेको आइपिओमा चाहिँ लगभग आउट अफ 100 33.80% चाहिँ हुन आउँछ। स्वस्तिक लघुवित्तको अब महत्त्वपूर्ण यो अब लघुवित्त भन्ने बित्तिकै त्यसको छुट्टै क्रेज हुन्छ हैन सेकेन्डरी मार्केटमा, अनि त्यसको आइपिओमा त्यही हिसाबले चाहिँ एकदमै धेरै कम्पिटिसन पनि हुने गर्छ। नर्मल्ली अन्य विधाको आइपिओ भन्दा लघुवित्तको चाहिँ अलिकति यसको चार्मिङ नै फरक छ, यो यहाँहरूलाई थाहा छ। यसको पेड अप क्यापिटल 3.4 छ, यसको पेड अप क्यापिटल 3 करोड 46 लाख। यसको अथोराइज क्यापिटल चाहिँ 5 करोड 77 लाख रहेको छ। कम्पनीको अहिलेको यदि रिपोर्ट अनुसार हेर्ने हो भने 26 यसको इपिएस देखिन्छ। अनि यसको बुक भ्यालु चाहिँ 191। त्यस्तै त्यो कम्पनीको यो जुन फन्डामेन्टल छ, लघुवित्त भन्ने बित्तिकै अब यसको सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ अब इपिएस बुक भ्यालु हो, भोलिका दिनमा घोषणा गर्ने लाभांश हो। त्योभन्दा पनि मेजर यसले सेकेन्डरी मार्केटमा जुन प्रदर्शन गर्छ, एक त पुरानाले पनि राम्रो गर्छ, नयाँले झनै राम्रो गर्छ हैन नर्मल्ली। अब आइपिओ अब यो भर्ने सन्दर्भमा कति किता आवेदन दिने भन्ने यो कुरा क्लियर गरौँ। अब धेरै नै कम्पिटिटिभ आइपिओ हो, 1,95,000 किता त खुल्दैछ, 20 लाखभन्दा बढीले भर्छन् हैन, जम्मा 19,000लाई त पर्छ 10 किताको दरले, तसर्थ 10 किता भरे पुग्छ। तर कुरा के छ भन्दा 5जनालाई अन्तिममा त्यो इस्यु जुन त 5 छ नि त, 95 छ नि त, भनेपछि अब 90सम्मलाई चाहिँ 10 किताको दरले हुने भयो, बाँकी 5जनालाई चाहिँ 11 किता चाहिँ आउँछ कि। अब त्यो 5जना 11 किता त भर्न मिल्दैन भनेपछि 20 किता भर्न पर्यो। तपाईँ आफ्नो भाग्य परीक्षण गर्न चाहनुहुन्छ, म कतिको लक्की छु, म 5जना मध्ये पर्छु कि जस्तो टेस्ट गर्न मन लाग्छ भने 20 किता चाहिँ भर्न सक्नुहुन्छ होइन। फेरि 20 किता भर्यो भनेर 20 किता पर्ने होइन, 11 किता पर्ने हो। यो भयो। अनि अब पर्ने चान्सेस त अब एकदम 100मा एकजनालाई पनि पर्ने होइन, 0.9797 होइन, यो चाहिँ 1% भन्दा पनि कमलाई पर्ने हो। त्यही भएर अब गाह्रो छ पर्नलाई, एक्सट्रिमली लक्कीमा आफूलाई काउन्ट गर्न सक्नुहुन्छ यो पर्यो भने होइन। सेकेन्डरी मार्केटमा यसको प्रदर्शनका सन्दर्भमा सेकेन्डरी मार्केटमा प्रदर्शन हुँदाखेरि चाहिँ तिन चारवटा क्राइटेरिया चाहिँ ध्यानपूर्वक हामीले ख्याल गर्नुपर्ने हुन्छ। पहिलो कुरो भनेको चाहिँ यसको फन्डामेन्टल नै हो, एक नम्बर गाइड गर्ने तत्त्व है। फन्डामेन्टल चाहिँ अब एभरेज नै छ लघुवित्त होइन, लघुवित्तको यो यतिको फन्डामेन्टल भनेको एभरेज नै हो होइन, एभरेज फन्डामेन्टल हो। अब तपाईँले चाहिँ 26 इपिएस 200 भन्दा मुनि बुक भ्यालु भएको कम्पनीहरूसँग तुलना गर्नुभयो भने मोटामोटी ल यो चाहिँ योसँग कम्पिटिसनमा आउला भनेर त्यो तुलना गर्न सक्नुहुन्छ होइन। अर्को सेकेन्डरी मार्केटलाई प्रभाव पार्ने अर्को महत्त्वपूर्ण इम्प्याक्ट भनेको चाहिँ क्यापिटलाइजेसन हो, हैन। अब यो चाहिँ एकदमै लो क्याप कम्पनी हो, प्रमोटरको यसै पनि लक हुन्छ, अनलकै भयो भने पनि हाइड्रोको जस्तो स्वतः जनरल पब्लिकमा कन्भर्ट हुने भन्ने हुँदैन। भनेपछि यो लो क्याप प्राय यसको रेसियो चेन्ज नभएसम्म यो लो क्यापकै रूपमा रहन सक्छ, हैन। लो क्यापमा पनि अहिले त अथोराइज नै 5 करोड छ, 3 करोड अहिलेको पेडअप छ, 3 करोड मध्ये 33% ए 40% भनेको चाहिँ त्यो धेरै नै कम हो, हैन। त्यही भएर यसको सेकेन्डरीमा त तपाईँ समाज लघु वित्तसँग तुलना गर्न सक्नुहुन्छ है। मैले यो माथिको चाहिँ हजुरहरूलाई नै जिम्मा दिएँ, एकचोटि नेटवर्कको तुलनामा, इपिएसको तुलनामा यो कम्पनीसँग म्याच हुन सक्छ भन्ने आफै गर्नुहोला। अब यो क्यापिटलाइजेसनको हिसाबले नयाँ इस्यु भएको हिसाबले स्वस्तिकसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ, हैन। अनि सेकेन्डरी मार्केटमा प्रभाव पर्ने भनेको चाहिँ न्यू लिस्टिङ, यो कुराले ज्यादा इम्प्याक्ट पार्छ। नयाँ कम्पनी हो, त्यहाँमाथि राम्रो पनि हो भनौँ न। अब खास रेटिङ त अलिकति विक छ यसको, लघुवित्त नामै काफी छ भने जस्तो पनि हुन्छ कि। न्यू लिस्टिङमा के हुन्छ भन्दा अब जस्तो अहिले मैले भिडियो बनाएँ, मैले पुराना लघुवित्तको त भिडियो बनाएको छैन यसरी, भनेपछि नयाँको ज्यादा अब मिडियामा पनि आउँछ, आइपिओ इस्यु भयो यताउता, होइन, अलिकति ब्रान्डिङ पनि हुन्छ। त्यो हिसाबले चाहिँ नयाँलाई ज्यादा अलि चाहिने भन्दा बढी नै welcome हुन्छ नि त। त्यही भएर पहिला सुरुमा यो स्टार्टिङ फेजमा अलिकति यसलाई चाहिने भन्दा बढी नै welcome हुन्छ, होइन। त्यो हिसाबले चाहिँ यसको प्राइस हाई जतिसम्म जान सक्छ जान दिनुपर्छ। अप्टिमम लेभल बजारले टेस्ट गरेपछि मात्रै ल यसको चाहिँ रेसिस्टेन्स लेभल यो रहेछ, हाई लेभल यो रहेछ भनेर चाहिँ थाहा हुन जान्छ है। यी तिनवटा कुराहरूलाई चाहिँ सबै कुरालाई कम्बाइन गरेर हामीले सेकेन्डरी मार्केटमा स्ट्राटेजी बनाउन सकिन्छ। अहिलेको हिसाबले यही बजारको ट्रेन्ड अनुसार पनि अराउन्ड 2000को हाराहारीको त यो कम्पनी 2000 to 3000, होइन। अब फन्डामेन्टल बिस्तारै सुधार गर्दै भयो भने नेप्सेले पनि बजारलाई माथितिरको यात्रा तय गर्यो भने अझ त्यो होला। यही रेसियोमा पनि विगतको अरू इस्युहरू हेर्दाखेरि चाहिँ त्यो लेभलसम्म पुग्न सक्ने चाहिँ क्षमता चाहिँ राख्छ, त्यो देखिन्छ है त। ल, यो कम्पनीको मोटामोटी एनालिसिस यही नै हो। बाँकी अरू कुराहरू अब रिपोर्टहरू आउँदै जाला, त्यसपछि एनालिसिस गर्दै जान्छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा, आइपिओ पछिको प्राइस रियल प्राइस टेस्ट गरे मानिँदैन। आइपिओ आउँछ पहिला सुरुमा एउटा टप, त्यसपछिको करेक्सनले चाहिँ लगानीकर्ताको विश्वास कति प्राइसमा छ भन्ने कुरा चाहिँ तय गर्ने हो। त्यही भएर आइपिओ खुलेको 6 महिना 1 वर्षपछि यसले चाहिँ रियल प्राइसलाई फलो गर्ने हो। त्यतातिर अहिले सुरुमा ट्रेड गर्दाखेरि चाहिँ तपाईँको भोलाटिलिटीसँग खेल्नुपर्ने हुन्छ, त्यो पनि म भनिराखौँ। अब यसको स्टार्टिङ फेजको पर्फर्मेन्सबारे केही सर्ट भिडियो, कम्युनिटी पोस्टहरू पनि म गर्नेछु। Stay in touch. Thank you so much. Have a good day.